मेरो सानो छोरा र मैले सौताको बिहे खाएर अनि सुँगुरको सौताको बिहे केटा खोजिदिएर सौताको बिहे खाने मै हुँ।
ए सौताको बिहे पनि खानुभयो? अरे
अनि त्यहाँदेखि यो भिडियो बोलेर ल्यायौँ बेसी स्याहार सुँगुरको साँप्रो रक्सी ढाकरमा एउटा केटालाई बक्काएर एउटा बुढालाई लाठी उ गरेर ल्याएर अनि उसको बाबुआमाले एक शब्द केही नभन है यस्तो गुलै मैले।
20-22 वर्षको समथिङ हेर्दा ऊ चाहिँ ओपनली थियो रुममा चाहिँ।
शरीरमा कुनै कपडा थिएन, ऊ निवस्त्र थियो, भिडियो कलमा थियो,
ऊ भिडियो कलमा थियो, टु पिसमा थियो। अनि त्यसपछि उसले कल गरिसकेपछि उसले सबै फुकाल्यो, आफ्नो सबै लुगाहरू निकाल्यो, पुरै अनुहार देखायो, रुम पुरै देखि उसको फुल बडी नै देखिने गरेर उसले देखायो।
आफ्नो अनुहार देखायो। सबै
त्यसपछि उसले आफू नग्न हुँदै गयो। अनि म पनि एउटा पुरुष भएको हिसाबले त्यो अब हेरेँ भन्नु पऱ्यो एकछिन चाहिँ, अनि पोस्ट गरिदिन्छु नत्र मलाई पैसाले भन्ने कुराहरू गर्यो। अनि उसले त त्यो भएपछि म फसेछु भन्ने मलाई महसुस भयो, किनभने हजुरको अरू कार्यक्रम पनि हेरेको थिएँ।
अरू मानिसहरूलाई समेत सचेत गराउनु पर्दछ भन्ने मनसायले पनि, अरू मान्छेहरू पनि जोगिउन् भन्ने मनसायले पनि उहाँ हाम्रो कार्यालयसम्म आइपुग्नु भएको छ।
समस्या भएको के हो भने आजभन्दा 3 दिन अगाडि
एउटा फ्रेन्ड रिक्वेस्ट आएको थियो। अनि त्यसपछि मैले उसलाई एक्सेप्ट गरेँ 30मा चाहिँ। 30मा एक्सेप्ट गरिसकेपछि एक्सेप्ट गरेको 5 मिनटमा उताबाट हाई आयो। अनि त्यसको लगतै उसले
तपाईँलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आयो?
त्यसपछि तपाईँले एक्सेप्ट गर्नुभयो, 5 मिनटपछि टेक्स्ट आयो, हाई गरेर टेक्स्ट आयो। त्यो फ्रेन्ड रिक्वेस्ट कसको थियो?
त्यो सुनिता अग्रवाल भन्ने नाम थियो
सुनिता अग्रवाल।
हजुर। अनि त्यसपछि उसले मलाई भिडियो कल गर्यो। जब भिडियो कल गर्ने बेलामा ऊ एउटा रुममा एलोन थियो। अनि उसले मलाई तत्कालै फोन काटेर फेरि टेक्स्ट गर्यो, फ्यामिली आयो, मलाई चाहिँ वाट्सएप नम्बर सेन्ड गर भनेर उसले हिन्दीमा भन्यो। अनि त्यसको लगत्तै उसले फेरि मलाई मेसेन्जरमा कल गर्यो। अनि कल गरिसके पछाडि ऊ चाहिँ एउटा रुममा चाहिँ एक्लै थियो, लेडिज थियो, 20-22 वर्षको समथिङ हेर्दा ऊ चाहिँ ओपनली थियो रुममा चाहिँ। अनि उसले मलाई कल गरिसके पछाडि ऊ चाहिँ एक्लै भएको पुरै देखायो, पुरै अनुहार देखायो, रुम पुरै देखि उसको फुल बडी नै देखिने गरेर उसले देखायो।
उसले आफूलाई देखायो, आफ्नो अनुहार देखायो सबै।
त्यसपछि उसले आफू नग्न हुँदै गयो। अनि त्यसपछि ऊ एक्लो भएको र अनि एकछिन चाहिँ हेर्नलाई सहयोग गर्न भनेर उसले मलाई चाहिँ हेर्न चाहिँ रिक्वेस्ट गर्यो।
दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी धरान 15मा आएको छौँ। नमस्ते दिदी।
नमस्ते बाबु, मेरो नाम मिना, मेरो विवाह दर्ता पनि छ, 60-65 वर्ष म पुगेँ होला।
हजुरको नाम?
मेरो श्रीमान चाहिँ मभन्दा अलिक कान्छो हुनुहुन्छ, उहाँ चाहिँ त्यस्तै 45-46 वर्ष दिन खानुहुन्छ, अलिक कान्छो हुनुहुन्छ। उहाँले नै राजु खुसी भएर एकदम कोइला खातदेखि मलाई ल्याएर चाहिँ घरमा झैँ झैँ म बुढी मान्छेको बिहे गर्नुभएको, च्याब्रुङ बजाएर सुँगुर काटेर
ए सुँगुर पनि काट्यो?
8वटा च्याब्रुङ ल्याएर सबैले खुसी मानेर चाहिँ मेरो बिहे गरेको। अनि जेठी घरमा यो चाहिँ मेरो श्रीमानको फोटो, दुबईमा चाहिँ सेक्रेटरी कुन सेक्रेटरी गार्ड गर्दाखेरि लगाएको लुगा पनि यही हो।
यो के बोक्नु भएको यो?
यो मेरो श्रीमानको फोटो हो।
अनि के तपाईँको श्रीमानले के भन्न चाहनुहुन्छ अब?
अब मेरो श्रीमानलाई झैँ झैँ भए पनि यहाँ धरानमा एउटा घर बनाइदिनु भएको छ, ऐलानीमा जग्गा किनिदिनु भएको छ। छिटैभन्दा छिटै आफ्ना घरमा आउनु। दुई भाइ छोराको मैले बेदान गरेको छु। मेरो श्रीमानले कुनै ऋण मैले बोकाएको छुइनँ, एक पैसा पनि म ऋण बोकाउँदिनँ, ऋण पनि छैन पनि।
अनि अर्को श्रीमती ल्याएर बसेको होला?
हामी अर्को श्रीमती ल्याएर बसे पनि त्यस्तो कुकुर बिराला जस्ता त कति आउँछन् कति जान्छन्, तर अब कुनै प्रमाण छैन।
ए अँ,
मेरो श्रीमान मै हुँ, उसको श्रीमती मै। अलिकति आलापत्र परे जस्तो गरेर मैले फिराएर ल्याएँ। अरू यो जम्मू कश्मीरमा चाहिँ अलिकति आश्वासन देखाएर दलालको हातमा
के किन जम्मू कश्मीर गएको? तपाईँको श्रीमानले अनि अर्को विवाह गर्नुभयो भने त के काम अनि?
अब अर्को विवाह गरे, अब गऱ्यो भने अब कुनै उस छैन, अब दर्ता छैन, केही छैन। मेरो
गर्नु त भएको होला नि त, अब यत्रो वर्ष त बस्दैन होला त्यतिकै।
गर्नु त भएको होला, तर गर्नु भए पनि घरमा एकदम चाँडैभन्दा चाँडै आउनुपर्छ।
अँ,
आफ्ना घर परिवार अब उ गरेर मिलेर बस्नुपर्छ नि।
त्यत्रो दुबईको पैसा तपाईँलाई दिएको होला।
दुबईको पैसा म अपराध बोल्दिनँ, दुबईको 15-16 लाख दिनुभयो, त्यसले घर बनायौँ, त्यति नै हो। मैले दुःख गरेर छु। मैले
यो फोटो लाउने अनुमति छ कि छैन तपाईँको?
फोटो लाउने
अनुमति छ?
छ, मलाई पाल्नु पर्दैन, म माता हुँ। म एक मना चामल कसैले दिएर पनि म बाँच्ने छु।
ए तपाईँ माता हो?
म माता हुँ। सात तला मेरो मन्दिर छ, सारा दुनियाँ धनकुटाको यो पर इन्डियासम्मको अब यस्तो कस्तो कस्तो के के हुने मान्छे उनीहरूको चित्त बुझ्ने मेरो कहानी सुनेर हरू आइबसेको छन्। मलाई लत्ता कपडा खाने मलाई पुग्ने गरी नै दिइराखेको छ।
तपाईँ त 12 वर्षै जेठी रहेछ श्रीमानसँग होइन? त्यही नजमेर अर्कै फेरि लिएर गएको हो कि?
म 12-13 वर्षै जेठी छु।
त्यसै जस्तै छ, तर जे जे लिए पनि त्यस्ता कति आउँछन् कति जान्छन्। अस्ति पनि 10-15वटै आएर चाहिँ गएको हो, आएर गएको हो।
अरे 15वटी?
आएर कति कति गाउँभरिको अब राम्रो केटा देखेपछि मन पराउँछन्, आउँछन् जान्छन्, कुन बाटो आउँछन् जान्छन्।
अरे होइन 15वटी
15वटी 16-17वटी पनि हो।
अनि होइन जस्तो लाग्छ हौ, त्यति राम्रो त देखिँदैन त।
हेरौँ मान्छे त नराम्रो छ, तर यो चाहिँ अब धनराशि हो यो मान्छे।
अँ
अनि त्यहाँदेखि त्यति छुच्चो पनि होइन, मान्छे हेर्दा छुच्चो परे पनि मेलमिलापी सिधा राम्रो मान्छे छ।
यो राम्रो मान्छे छ तपाईँको श्रीमान यो भनिहाल्यो।
अब राम्रो मान्छे छ, मेलमिलापी। मेरो श्रीमान होइन, ठिकै छ, लिम्बू राईको बोली त्यस्तै हो।
त्यही त, अब त्यही त। अनि
त्यस्ता केटी कति आउँछन् कति जान्छन्, 15-16 त्यो पहाडमै आएको, कति आउँछन् कति जान्छन्।
15-16वटी आयो कि? राम राम राम। अनि त्यतिखेर तपाईँले केही भन्नु भएन?
मैले यसको कहानी अब गरौँ भन्दा लाज लाग्छ, नगरौँ भन्दाखेरि अब गर्ने ठाउँमै पुगेपछि गर्नुपर्छ।
गर्नुपर्छ।
अनि एकजना अनि मेरो घरदेखि त्यो पल्लोपट्टिको घरको एउटा केटी मेरो बुढासँग लागेर आयो, जिम्मा दिने बेला भएको थियो।
अँ
कसको कुरा भने म चाहिँ धेरै बाठी अरे।
अँ
अनि त्यहाँदेखि उसको आमा बाबाले भन्ने गर्यो, लिम्बुनी तेह्रथुम जिल्लाको धेरै बाठी हाम्रो शङ्खसभामा राईको परिवारमा आउनुभयो, यस्तो भयो यो के गरौँ भने, अनि यस्तो भयो यो के गरौँ भनेर मलाई सल्लाह दिँदाखेरि मेरो श्रीमानले भन्नुभयो अब नआउनु आइगयो, घर जग्गा जमिन तेरै बेदर्ता सबै गरेको छु।
अँ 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 के बच्चा पनि पेटमा बसेर आयो?
बसेर आए त। अनि कहानी यहाँ सुन्नु है, खतरा एकदम राम्रो मेरो श्रीमान राजा हो, राम्रो आउँछन् जान्छन्, कुरा यही हो, आउँछन् जान्छन्।
ए तपाईँको श्रीमान त खतरा पो रहेछ त। अझै राम्रो भन्दै हुनुहुन्छ त अझै। अँ अँ
अनि त्यहाँदेखि त्यसो गरेर अनि उसको बाबा आमा सल्लाहमा आएपछि मैले के भने भने मेरो श्रीमानलाई, बाबा अब यस्तो यो नगर्ने काम तपाईँले गर्नुभयो, यो के गर्नु भन्दाखेरि अब के गर्नु तै भन भन्नु, म भन्छु भने यत्रो लाठी ल्याएर एक डन्ठी दिएँ बुढालाई नि।
अँ अँ
अब त्यसै दिउँ त मारिहाल्छ, नानीलाई हातमा दिएर बाँसको जराले खुट्टामा दुइटै भाँच्चेसँग एकखेप दिएँ।
ए बच्चा चाहिँ यसो हातमा दिएर।
दिएर उता बच्चासँग त मलाई कुट्नु पाउँदैन, अनि मलाई कुट्नु उठ्दै हुनुहुन्थ्यो अब केटाकेटी मर, म त कुटेर अनि भागेँ, म भागेँ आमा घरमा लुकेर।
ए दिमाग त खुब भएको पो रहेछ त। पहिला चाहिँ श्रीमान बच्चा बोक्नु भनेर दिनुभयो, अनि भाटाले ड्याङ्का ड्याङ।
अनि बच्चा बोकेको बेला भाटाले त हो नि बाँसको जरा यत्रो थियो, अनि त्यसले यस्तो लाठे मान्छेको सबै खुट्टा दुइटैमा खुन आउने गरी दिएँ।
अँ आमाई।
अनि लुकेँ, अनि भरे सरी मागेँ, मार्छ त के गर्नु अर्काको देशमा, अब गएको छु एउटा लिम्बुनी। अनि त्यहाँदेखि रातभरि फकाएँ, रातभरि फकाएँ, एकदम काम गर्ने पैसावाला नेपालमा हुँदाखेरि पनि मान्छे एकदम इमान्दार, पैसा भएपछि आइमी राणी तुन्द्रुङ्गे झुन्डेर आउँदो रहेछ।
अँ ए
अनि त्यहाँदेखि 2 लाख रुपियाँ पैसा बकासमा थियो, मिना मलाई 1 लाख रुपियाँ पैसा दे।
अँ होइन कहिलेको कुरा हो 2 लाख भनेको? कति वर्षको कुरा?
इन्डियादेखि पैसा थुप्रै ल्याएको थियौँ, मेरो दोकान थियो इन्डियामा कोइला खातमा।
कति वर्षको कुरो?
कति वर्ष भने नि यो 18 वर्ष 19 वर्ष भयो
अनि 19 वर्षको 2 लाख त यहाँ त नि 2 करोड जतिको भयो त।
भारू, त्यही पैसाले त विदेश गएको। अनि त्यहाँदेखि
ए 19 वर्ष अगाडिको 2 लाख त नि यो धरानमा 4-5 वटा बिल्डिङ आउँथ्यो होला।
खोइ अब उहाँ पनि कमाउने, मेरो चाहिँ अब होटेल थियो, उहाँ चाहिँ काम गर्ने, त्यसरी कमाएर ल्याएको थियौँ। अनि त्यो पैसाले गर्दा गाउँभरिको आइमाई सबै जुतिन्थे, गाउँभरिको आइमाई जुतिन्थे, राई पनि मसँग रडाउँथ्यो।
ए अँ
अनि त्यस्तो कुरामा
जम्मा कतिवटा तपाईँको श्रीमानको चाहिँ श्रीमती कतिवटा ठडियो त?
मैले उहाँलाई नै अगाडि गनिदिएको थिएँ 18 जना हो, 18 जना, 18 जना।
आमाई।
अनि त्यहाँदेखि मेरो जेठीलाई भने, जेठी अब हामी दुईजनालाई यति दुःख छ, अब तेरो छोरी छ, मेरो दुई भाइ छोरा छ, अब महिलाले त यो कोही कमली ल्याएछ के गरौँ, अब त आउँदा मैले केही पनि भनिनँ, त्यो आउँदा केही पनि नभन भन। अनि जेठीको मुख त दुई हातले चतार तल लडाइदिएँ जेठीलाई भने, लु जा च्याताइदिएँ दुई हातले, अब मारिदिन्छु बुढाबुढी, कि मलाई मारेर फ्याँक कि तिमीलाई मारेर फ्याँकिदिन्छु भने।
ल चेताइ पनि दिनुभयो। ए तपाईँ कुनमा पर्नुभयो त्यसमा?
हजुर म
माइली।
माइली जेठीको मुख चेताइदिएको।
ए
नल्याउँ यसरीको जेठीलाई मैले अब नआउनु आएँ, जेठीलाई पाप लाग्छ, यसको आँसुले लाग्छ भनेर त्यसलाई मैले खुट्टा धुइदिन्थेँ, केस नुहाइदिन्थेँ, तातो पानी ल्याउँथेँ, तताइदिन्थेँ, नानीको गुसोर्थेँ। यति माया गर्दा त सबैसँग मिल्ने रहेछ, मिल्ने ठाउँमा मिल्छु नि, नमिल्ने ठाउँमा।
अनि मन्त्री पो त अनि तपाईँको त, तपाईँको के काका?
त्यहाँदेखि मेरो दाजु पो त साइलो दाजु, मेरो साइलो दाजु मन्त्री।
अरे मन्त्री पो त उहाँ त। अनि मन्त्रीको पर लगाइदिनु नि अब।
अनि त्यहाँदेखि मैले भने, कमला त मसँग बसेर खानु सक्छस् भन्दा त्यो मुसु मुसु हाँसो मेरो सौता। अनि बुढाले के भन्नुभयो, ल पखे ल कुन दह्रो छौ त्यसैलाई राख्छु, तिनवटा मेरो बुढी भयो भने, ए त्यसो भनेर फलामको सथे ल्याएर एकैचोटि डिल मुनि पुग्ने गरी पठाएँ त्यसको बुढी।
अरे अनि तपाईँको दाइ नै मन्त्री हो, अनि त्यतिखेरै मन्त्री थियो नि त त्यतिखेरै तपाईँको दाइ त।
जमान तरुनी ऊ 19 वर्ष थियो, अनि त्यतिखेरै मन्त्री थियो, त्यतिखेरै मन्त्री थियो।
अनि भन्नु भएन मन्त्री दाजुलाई?
भनिन यो कुरोहरू लाज हुन्छ ठुलो मान्छेको छेउमा यस्तो कुरो के भन्नु भनेर एकदम मैले लुकाएर राखेँ।
भन्नु भएन मन्त्रीलाई भनेर अनि भाटा पुलिसले लाउनु नि अनि ठिकमा धेरै 17-18 त ल्याउँदैन थियो तपाईँको श्रीमानले।
त्यो पनि थिएन।
अँ
अनि मैले चाहिँ गल्ती गरेको छु। अनि त्यसो गरेर त्यो कमलीलाई अनि सौतालाई चाहिँ मुख चेताइदिएँ।
अँ
उसको माइत घर तल्लै घर हो, भागेर गइगयो, बुढा त रह्यो।
अँ अँ
अनि सासू ससुरालाई अनि एउटा बाठो चाहिँ एउटा मेरो बाजे हुनुहुन्थ्यो। बाजे कसो गरौँ, महिलाले काम बिगारो कसो गरौँ, तपाईँले पक्कै भन्नुपर्छ, तपाईँ त ससुराभन्दा पनि माथिको बाजे भन्दाखेरि त बाटी छेस्, तँ लिम्बुनी जे गर्छेस् मार्नु चाहिँ नमार, तेरो खुसी गर भनेपछि भरे कुट्दा कुट्दा प्याक्कै मऱ्यो भने त्यो पनि राम्रो भएन। कुट्दिनँ, त्यसो होइन, म कुट्दिनँ, किन कुट्छु, म मानव हुँ, म घाँस खाने होइन भनेर उसको आमा बाबुलाई फेरि बोलाएर फेरि सल्लाह गरेँ। अब यो कमलीलाई म अब फेरि फेरि केटी नल्याउनु, फेरि फेरि तपाईँले ल्याउनुहुन्छ भने जेठी पनि गइसक्यो, मै मात्रै छु, गइसक्यो।
अब त्यो जेठी त अब छ कि छैन? आकाशमा गयो?
आकाशमा चाहिँ होइन, एउटा लिम्बू फ्याङ्ग्रेसँग गइसक्यो, गइसक्यो।
ए ए गएछ नि।
अनि त्यहाँदेखि अनि त्यो त्यतिखेर जेठी पनि थियो। त्यसो गरेर अनि के गऱ्यौँ भने लु म यो केटीलाई एउटा केटा खोज्छु, यत्रो गाँड भएको डढेलो भाँचिएको यस्तै खोजिदिन्छु, सौतानाथलाई कसले राम्रो खोज्छ, खर्च निकालेर बकासदेखि दे। यो मौसम छोरा 1 वर्षको थियो मेरो मौसम, अहिले विदेश जान्छु भन्ने मेरो छोरा, यसलाई डढेलोमा बोक्छु, यो रन्डीलाई लान्छु, एउटा केटा खोजिदिन्छु। अब फेरि फेरि यस्तो काम नगर्नुहोस्, म नआउनु बुढी मान्छे आएँ, गरेर खानुपर्छ, आइडिया म सिकाउँछु, बल तपाईँसँग छ, आइडिया मसँग छ, बलले मात्रै हुँदैन, एउटा गाल पनि चाहिन्छ भन्दाखेरि ओके भन्नुभयो। आइन्दो केटी नल्याउनु, केटी ल्याउनु भएछ तपाईँले भने कि मारेर फ्याँकिदिन्छु, कि तपाईँको बुढी सारा दुनियाँ गरेर चाहिँ न्यु दिल्लीमा लगेर लाख रुपियाँमा बुढी बेचेर खर्च ल्याइदिन्छु।
तपाईँको श्रीमानलाई भनेको तपाईँले
त्यसो गर्छु। त्यति भएन भने तपाईँलाई सुतेको बेला बन्चरोले टाउको फुटाइदिएर मारिदिएर एउटा यो उद्योग गरेर चाहिँ यो शङ्खसभादेखि म निस्केर जानेछु, लिम्बूको छोरी किन ल्याइस्, त्यसै जाने नै छुइनँ भने।
भनेपछि तपाईँको श्रीमानलाई त्यसो भन्नुभयो, दिनु पनि भयो क्या ड्याङ्क ड्याङ फेरि?
भने अघि बाँसको जराले एक जरा मात्रै दिएँ, खुट्टाभरि खुन निस्किगयो। अनि फेरि
त्यही भएर छोडेर गएछ क्या अहिले?
खै को नि हो। अनि त्यहाँदेखि गएँ, परमेश्वर धर्मदेवी छ, धर्मदेवी सरस्वती साता कन्या देवी देवताहरूले मलाई शक्ति दिनु, भक्ति दिनु, म पनि माता हुँ। यो केटीलाई अब केटा खोज्नु लाँदैछु, यो यस्तो अपराधिनीलाई एउटा केटा खोजेर राम्रो गरी वेदान गरेर चाहिँ यसको बेसी सार लिएर बाउ आमालाई म टक्राइदिनु पाऊँ, अनि तपाईँको छोरी चेली हाम्रो साथमा छ भन्ने ल्याउनु पाऊँ भनेर 1 बजे राति सौता सौता उठेर गएर तेह्रथुम जिल्लाको मरङ गाविसमाथि कुनामा एउटा गाँड भएको केटा डढेलो यस्तो भएको आमा देखेको थिएँ। सम्पन्न धनीहरू हुन् तर मान्छे त्यस्तो। अनि त्यहाँ मेरो नातो मान्छे पनि थियो। अनि बास बस्ने गरेर लिम्बू राईको धान नाच्ने चलन थियो। अनि लु धान नाच केटाहरू दिदी भनेर दिदी र भेनाजुलाई काने खुसी लगाइहालेँ। अनि धान नाच्नु केटाहरूलाई जम्मा बोलाएर धान नाच्नु यताउता गरेर चाहिँ अनि यो केटी त उसको सौतेनी आमाले हातै दुःख दिएको छ, अब बस्छु लिम्बूहरूसँग बिगार्छु, मलाई केटा खोजिदेऊ भन्यौ भनेर चाहिँ मैले अपराध अपराध अब मेरो लागि पनि उसको लागि पनि अपराध अपराध बोलेर केटा जाइन गरेर किन धान नाच्छन् राति नै गएर बे यत्रो सुँगुर काटेर त्यसको बे खायौँ, सौताको बे खाएर अनि सुँगुरको सौताको बे केटा खोजिदिएर सौताको बे खाने मै हुँ।
ए सौताको बिहे पनि खानुभयो? अरे
अनि त्यहाँदेखि यो भिडियो बोलेर त्यस रन्डीले पनि सुनिबसेको छ त्यो। अनि त्यहाँदेखि त ल्यायौँ बेसी स्याहार सुँगुरको साँप्रो रक्सी ढाकरमा एउटा केटालाई बक्काएर एउटा बुढालाई लाठी उ गरेर ल्याएर अनि उसको बाउ आमाले एक शब्द केही नभन है, यस्तो गुलाई मैले यस्तो बनाएको छु, एक शब्द केही नभन भन्यौ कि अनि मर्यौ भनेपछि खायौ भनेपछि उनीहरूले के पनि ल भन।
बञ्चर खायो,
सुँगुरको साँप्रो निकालेर यता पनि नराखे, एकैचोटि घरभित्र रक्सी बोतल पनि घरभित्र, लु पकायो खाउँ कमलीले, अब हामी चाहिँ बेसी सार भन्छौँ, ची साट्यो कमलीले रक्सी साट्यो खाउँ आमा पनि आफू पनि भने उनीहरूको कुरादेखि बाजे बाजु ल भनेर खायौँ। अहिले उसको राम्रो छ, राम्रो, मेरो त बिग्रियो नि, उसको राम्रो छ अहिले।
राम्रो छ। तपाईँको बिग्रियो बरु, बरु उसको पो राम्रो भयो।
अनि मैले भने वर्षै पछि छोराछोरी पाउनु, म कसरी यो डाँडा खोलामा यस्तो लाठे त हिँड्नु डराउनेमा यस्तो तिनजुरे जङ्गलमा म हिँड्दैछु भने
अरे मेरो नाम च्यानलको नाम तिनजुरे माथि पुग्नुभयो।
त्यता हिँड्नु माथि त पुग्नु त।
अरे
अनि यसरीको यो यस्तो वृन्दावनमा हामी हिँड्दैछौँ भने त रानीले पनि छोराछोरी जन्म वर्षै पछि र म जस्तै नानी बोकेर रुँदै हिँड्ने है भन्दै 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 पछाडिदेखि लात्ता हान्दै हान्दै गरी अब ऊ तरुनी सभा दिन्छ कि भन्दै खुकुरी यहाँ चेपेको छ। त्यसो गर्दा गर्दै खुकुरी पनि बोकेको थिएँ।
खुकुरी पनि बोक्नुभएको थियो?
अब बल छैन, बुढाबुढी मान्छे तर्ने दियो भने अब आँखासँग निकालिदिनु परेन।
अरे तपाईँ त कडा पो रहेछ त, म डराएँ तपाईँसँग त।
अनि त्यसो गरेर
अनि
माओवादी मैले 7 वर्ष माओवादीमा हामीहरू भूमिगत हिँड्यौँ, कति दुःख पायौँ, हिँड्यौँ,
ए माओवादी पनि हिँड्नुभयो? अनि
तालिमहरू कति दिएको छ मलाई त्यस्तो। अनि अझै पनि यही धरानमा पनि आएर नाथे सुकुम्बासीमा बसेँ, एक दुईजनाले यो कहाँदेखि दुईवटा नानी यत्रो लिएर आयो भन्दा 7वटा आइमाईलाई काटिदिएँ। यहीँ पनि सातजना आइमाईलाई काटेर फुटीको पैसा पनि तिरिनँ।
अरे 7वटा आइमाईले काट्नुभयो? ए अनि मर्नु त मरेन होला नि?
यिनीहरू पनि मर्नु त मरेनन्, एक एक पाखुरा त उल्टोदेखि यस्ताहरू सबै काटिदिएँ नि डङ्की डङ, त्यसरी काटिदिएँ।
ए उल्टो खुकुरी उल्टो पारेर।
छर्लाप आधी आधी त काट्नुभयो होला।
अब आधी काट्दा त मारिहाल्छन् नि, लाठीले हिर्का जस्तो कालो कालो हुने गरी यहीँ पनि बजाइदिएँ, तर मलाई काटिदिएँ।
7 जनालाई काट्नुभयो।
मलाई कसैले केही भन्दैनन्, बरु मलाई सहयोग गर्छन्। पहिले त सहयोग त होइन, लाताले धेरै खेदाउँछु नै भन्थे, सक्छौ भने खेदाऊ, सक्तौ न भने कसले सक्छ कसले सक्छ त्यसले खेदाउने।
ए चुप लागेर बस्छ।
तिमीहरू जतिकोले त तिमीहरू त मेरो लागि पतिङ्गार हो, पतिङ्गार हो भने अहिले मलाई समान गर्छन्। कसैले पनि मलाई नराम्रो पछाडि भन्यो भने राम जाने, मेरो अगाडि केही पनि भन्दैन।
ए अनि लु ठिकै छ, तपाईँको श्रीमान पक्कै बिहे त गर्नुभएको छ होला।
मेरो श्रीमानले चाहिँ बिहे गर्नुभएको साइला देवरले भन्नुहुन्थ्यो अरे, अब साइला देवरलाई पानमारामा मैले एक कट्ठा माटो, अब ऐलानी राम्रो त अब हामीले कहाँदेखि दिनु सक्नु र होइन, एक कट्ठा माटो त्यहाँ ऐलानीमा अब यो माओवादीहरूले खोज्दाखेरि म पनि माओवादी हुँ भनेर चाहिँ सँगसँगै लडेर गएर मेरो यत्रो यत्रो बच्चा लिएर गएर चाहिँ मैले सङ्घर्ष अनि यतिखेर त त्यो नभए पनि अगाडि त हामीहरूलाई के को अरू त दिन्थ्यो, काठको बन्दुक चाहिँ हामीहरूलाई बनाएर दिएको थियो, हान्नु सिकाएको थियो।
अरे बन्दुक र गट्ठा गोलीसँगै जानुभयो? बन्दुक पनि बोक्नुभयो?
पिस्तोलले एउटाले यसरी गर्दाखेरि यस्तो तरिकाले दिनुपर्छ, उसलाई नै लाग्छ भने यस्तोहरू चाहिँ तालिम चाहिँ मैले लिएको छु।
ए असली बन्दुक पनि बोक्नुभयो कि भएन?
तालिम असली बन्दुक चाहिँ माइत घरको बोकियो, तर माओवादीको चाहिँ बोकिएन। पछाडि त माइत घरको पनि सबै लगाउने माओवादीले।
ए माइत घरको पनि बोक्नुभयो?
हाम्रो माइत घरमा दुईवटा बन्दुक थियो, बाउ सिखारी भालुहरू लेखमा माथि सम्दुमा मार्नु परेन।
अरे तपाईँको अनि ए अनि तपाईँको अनि दाजु अब मन्त्री हो
हाम्रोमा दुईवटा बन्दुक थियो, तर अहिले माओवादीले लग्यो, अहिले छैन छैन।
छैन? माओवादीले गर्दाखेरि पुलिसले लगो।
लग्यो लग्यो।
अब मन्त्रीको घरमा ऊ पनि राख्नु भएन नि त, बन्दुक पनि त राख्नु भएन,
अनि भएन, मन्त्रीको घरमा त कति थियो त्यो नि, त्यहाँ हुँदा त थियो, अहिले त अब सबै सखाप।
पहिला त थियो नि त।
अनि झैँ झैँ भए पनि त्यस्ता आइमै आउँछन् जान्छन् छोरा मान्छेले।
जम्मा 18वटा मात्रै बिहे गरेको रहेछ तपाईँको श्रीमानले।
18वटा चाहिँ मैले गनेको, मैले श्रीमानलाई पनि गनिदिएको 18 अडी भनेर गनिदिएको 8 अडी
अनि 18वटा बिहे गर्दा त त्यो मान्छे त होइन हो रहेछ, तपाईँको श्रीमान खतरा रहेछ।
होइन। मेरो श्रीमान खतरै हो। अनि एउटा आइमाईसँग बोलेपछि उसले बोलाउनु पर्दैन, आफै आइजान्छन्, आफै आइजानको के हो के हो त्यो दान्ता मुहुने कि के मुहुने हो, त्यस्ता आइमाई आउँछन् जान्छन्, आफ्ना घरमा छोड्नु फिरेर आउनु जहीँ भए पनि।
ए राम्रो छ तपाईँको श्रीमान, फेरि पनि राम्रो छ
धनकुमारजी मेरो श्रीमान एकदम राम्रो छ र त त्यसो फेरि पनि राम्रो छ, त्यही राम्रो छ र त आउँछन् होला नि।
भनेर खोजेको।
खोजेको खोजेको मेरो श्रीमान झैँ झैँ भए पनि जुन जुन
त्यसरी अब कहाँ सातवटी तपाईँ सातवटी काट्ने माओवादीको पालामा, अब त्यत्रो त्यत्रो बन्दुक बोक्ने, अनि कहाँ डरायो होला नि त तपाईँको श्रीमान। अनि
अब डराएर भएन, आफ्ना घर सम्हाल्नुपर्छ, आफ्ना धानमाल छ, छोराछोरी बुहारीहरू छन्।
अब त बुढी नै हुनुभयो नि त।
अब म बुढी पनि भएँ, मलाई पाल्नु पर्दैन। मेरो श्रीमान आए पनि मेरो 7वटा तालाको मन्दिर छ, मैले चाहेँ भने अहिले मेरो श्रीमानलाई म मारिदिनु पनि सक्छु, तर म कसै मार्दिनँ, म माता हुँ, सबैको उद्धारवादी गर्ने हुँ। पर बराह क्षेत्रदेखि साधुहरू बबुलाएर आउँदा त म सधैँ बनाएर मेरो मन्दिरमा विश्वास मानेर आएर सारा दुनियाँले विश्वास गरेको मान्छे हुँ, म गर्दिनँ त्यस्तो नराम्रो लगाइदिनु।
तपाईँको नम्बर लगाइदिउँ यो भिडियोमा, थाहा छ त नम्बर तपाईँलाई?
मेरो म नपढेको मान्छे, मेरो नम्बर थाहा छैन भए पनि यहाँनिर तपाईँहरूले हेरेर लगाइदिँदाखेरि यो मेरो मोबाइलको नम्बरले गर्दाखेरि हङकङदेखि मान्छे आएर सौता सौता मारी मारी गर्ने उधारवादी भएर म बुढीलाई हङकङ लान्छु भनेर कति गरे, दुई भाइ छोरा राम लक्ष्मण जस्ता मेरो छोरा छोडेर जाँदिनँ भनेर यिनै छोराको मायाले म बसेको।
बस्नुभयो तर लास्टमा श्रीमानले छोडिदियो।
लास्ट श्रीमानले छोडिदियो, तर छोडे पनि मेरो श्रीमान आउनुहुन्छ भन्ने मैले चाहिँ आश गरेको छु।
आश गर्नुभएको
तपाईँहरू पत्र पत्रिकाले झैँ कुनामा जुन कुनामा भए पनि, देश भए पनि विदेश भए पनि झैँ झैँदेखि पनि खोजेर निकालिदिनुहुन्छ।
यो रेडियो नेपाल पत्र पत्रिका एफएम, हाम्रो एफएम पनि छ नि फेरि, रेडियो नेपाल छ।
एफएम झैँ झैँदेखि तपाईँहरूले खोजेर निकालिदिनुहुन्छ, उधारवादी गरिदिनुहुन्छ भनेर विश्वास गरेर मन्दिरमा धुप लगाएर चाहिँ तपाईँहरूलाई मैले झिकाएको छु, गरेको छु बाबु, हजुर गरेको छु।
अनुरोध गर्नुभएको छ, अनुरोध गर्नुभएको छ, ठिकै छ। तपाईँको श्रीमानको नाम के अरे फेरि भन्नुहोस् त?
मेरो श्रीमानको नाम धनकुमार जिमी हो, तर कुनै कुनै उसमा उसले धनजिमी भनेर पनि लाउनुहुन्छ।
पक्कै आउनुहुन्छ, किनभने अब तपाईँ केही गर्नुहुन्न नि त,
पक्का। म केही गर्दिनँ, केही गर्दिनँ, म केही गर्दिनँ।
उहाँको छोरा जिम्मा दिनुहुन्छ।
उहाँको छोरा जिम्मा दिनु, म जिम्मा दिनेछु, श्री सम्पत्ति जिम्मा दिनेछु। त्यस्ता श्री सम्पत्ति भनेको अब पुर्खौली सम्पत्ति हामीहरूलाई पहाडमा बाँडिदिएकै छ, तर त्यहाँ त बाँदर कुद्दैछ अहिले।
कति छ श्री सम्पत्ति? होइन, यहाँको श्री सम्पत्ति गन्दाखेरि अहिलेको हिसाबमा कति छ?
यहाँ चाहिँ
1 करोड?
1 करोड त अब छैन होला। ऐलानी माटो श्रीमानले पैसा पठाइदिनु भयो, अनि 2 कट्ठा ऐलानी माटो किनेको छु। अनि 2 कट्ठा ऐलानी माटोमा त्यो अलिअलि पैसा उहाँले खर्च दिनुभएको हो उहाँले वास्तवमा।
अनि कान्छीसँगै लिएर आयो भने त के गर्ने फेरि?
तर कान्छीसँगै लिएर आयो भने कान्छीको काम छैन। अब छोराहरू यस्तो छ, ज्यानको माया छैन भने बस्छ, ज्यानको माया छ भने छैन भने बस्छ, छ भने आफ्नो बाटो साइड लागेर जान्छ। यस्तो आठाडी गएको ऊ जान्छ, आफै आफ्नो बाटो लिएर जान्छ। कान्छी ए जान्छ जान्छ जान्छ, उसको चाहिँ केही मूल्याङ्कन छैन, उसको कुरा कथा पनि छैन।
18वटा त ल्याएर गयो भने कान्छी फेरि ल्याएर जान्छ।
सासू ससुराले गाउँलेले।
तर तपाईँको श्रीमानको कुरा कथा त छ नि त।
मेरो श्रीमानको त छ, मेरो श्रीमानको छ। श्रीमानले अहिले चाहिँ हामीसँग सम्बन्ध बिछोड भएको त नि 4 वर्ष पुरा र 5 लाख छ यो असार 19 गतेदेखि, तर सम्पत्ति चाहिँ पुरानादेखिकै उतै छ।
यत्रो वर्ष कति वर्ष अरे?
सञ्चय कोषहरू केहीहरू त्यो कान्छीलाई नल्याइन्जेल चाहिँ मिना यति सञ्चय कोष यति छ यति छ, सञ्चय कोष 9 लाख रुपियाँ छ भनेपछि त्यो दुबईमा उसले काम गरेको ठाउँमा राम्रो कम्पनी पाउँदाखेरि सञ्चय कोष उता जाँदाखेरि लानु भनेर उता अलिअलि राखिदिएको यति छ हाम्रो भन्नुहुन्थ्यो।
ए के को सञ्चय कोष? ए पहिले त माया, तपाईँको नाम माया हो?
मेरो नाम मिना जिमी, मिना हो।
ए मिना, मिना भन्थ्यो, मिना यति पैसा छ भन्थ्यो।
यति पैसा छ।
आजभोलि त कान्छीसँग ठ्याप्पै लगाएपछि त मिना सिना छोडिदियो।
हरायो हरायो हरायो, हिना मिना भयो।
हिना मिना भयो।
तर मेरो श्रीमान आउनुहुन्छ, मेरो श्रीमान आउँछ है म भन्दैछु तपाईँहरूले।
तर आउँछ होला फेरि। म त अलिकति के लाग्यो नि, अलि अचम्म चाहिँ अब अन्तिमसम्म है, जतिवटा अब 18वटा बिहे गरिसक्यो र पनि मेरो श्रीमान राम्रै छ भन्नुहुन्छ।
हजुर,
म त अचम्म लागिरहेछ, किन हो त्यस्तो? 18वटा बिहे गरेर पनि अझै राम्रै छ भन्नुहुन्छ, कहाँ 18वटा बिहे गर्ने कहाँ राम्रो हुन्छ त तपाईँको श्रीमान?
मेरो श्रीमान मलाई राम्रै लाग्छ, किनभने त्यो केटीहरूले जाउँ भनेको होइन के होइन, म अरूदेखि पनि अन्तर्वार्ता लिनु हेर्थेँ, साथीहरूदेखि पनि छुच्ची न छुच्ची लिम्बुनी मेरो मिना छ, नानीहरू छन्, म त अब जान्छु, अब छुट्यौँ ल, धान नाचेर साह्रै धान नाच्ने है मान्छे चाहिँ ल, स्वर चाहिँ साँच्चै राम्रो पो त।
ए स्वर पनि राम्रो।
अनि ल छुट्यौँ ल भन्दाखेरि कति रुन्थे अरे केटीहरू, कति रुन्थे अरे।
ए अँ अँ
अनि लिम्बुनी भए पनि जे भए पनि गएको गएको लिम्बुनी हामी जान्छौँ भनेर यतिकै पछ्याउँथे अरे। घरमा पनि कतिजना आएको, तर मलाई देखेर नानीहरू दुई दुईजना छ।
18वटा श्रीमती ल्याउँदाखेरि बच्चा चाहिँ कतिवटा भयो?
मैले चाहिँ त्यो जेठीको एउटा, मेरो दुईवटा, त्यो अर्को त्यो उसको एउटा मात्रै। तर यो मेरो साना देवरले भन्दा हामीलाई भनेको होइन, त्यसले पनि पर पर भन्दाखेरि त्यहाँ चाहिँ आएछ भने 3जना नानी छन् अरे भनेको सुन्छु।
अरे अब झन् खोज्दै लाँदा त कति गोटे होला नि त।
3जना ए त्यस्ता कति होला होला आउँछन् जान्छन्, त्यो मूल्याङ्कन नभएका त्यो उता कुकुर बिराला त्यस्तैमा गन्ती हुन्छ नि। अनि एउटा छोरी छ, त्यस छोरीको पनि बनाएको छैन, तर त्यसलाई चाहिँ बनाउनु पर्छ, किनभने मभन्दा माथिको म स्वीकार्छु, मेरो दिदी हो, ऊ गए पनि छोरी हो, मलाई पाप पनि लाग्छ, मदेखि मुनिको चाहिँ म स्वीकार्ने छुइनँ।
तर यसो नि, तपाईँ पनि त दिदीले स्वीकारेर ल्याएको हो, जेठी श्रीमती तपाईँ स्वीकारेर ल्याएको हो।
त्यसले बिहे पनि गरेको थिएन, केही पनि गरेको थिएन, मै नै जेठीमा गर्ने, उसको बिहे दर्ता पनि छैन, नानीको जन्म दर्ता पनि छैन, केही पनि छैन। अनि
तपाईँको बेदर्ता भएपछि कानुनमा तपाईँ जेठी हुनुभयो।
म जेठी भएँ, तर धर्म फराक चाहिँ ऊ जेठी हो, त्यसले गर्दाखेरि जेठीको नानी चाहिँ हेर्छु, अरूको चाहिँ बरु बाटो हिँड्ने कुकुरलाई दिन्छु, बरु भोकले मर्नु आँटेको एउटालाई दिन्छु, तर म त्यो त्यहाँ कुकुर बिरालाका गन्ती भएकोले चाहिँ म दिनेवाला छुइनँ।
दिन्न छैन। ल ठिकै छ, आज यति नै गरौँ होइन।
छुइनँ। हजुर,
तपाईँको श्रीमान आयो र फोन गऱ्यो भने हामी तपाईँहरूलाई मिल्ने वातावरण पनि बनाइदिनेछौँ होइन।
हामी झिकाउनेछौँ।
अब कसरी हुन्छ है।
हुन्छ हुन्छ, हस् हस् त।
ल धेरै कुरा ल्याउनु भयो, तपाईँ त मन्त्रीको बहिनी हुँदो रहेछ, म त डराएँ। लु छुट्यौँ ल।
ल ल ल ल हजुर, ल नमस्ते बाबुहरू, म मन्त्रीको बहिनी।
ल ल ल ल ल ल ल।